चाहियो। लुटिएका हतियार तपाईहरुले दुरुपयोग गर्नुहुन्न भन्ने प्रतिबद्धता जनाइदिनुहोस्।
यो कहिलेकाहीँ यस्तो हुन्छ कि सरकारमा बस्ने साथीहरूले एकदम जिम्मेवारी बोधका साथ कुरा राख्नुपर्छ, यसो उटपट्याङ कुरा गर्नुहुन्न। हेर्नुहोस्,
गृहमन्त्रीले उटपट्याङ कुरा
यस्तो हो नि, हामीलाई तपाईँहरू वार्तामा संवादमा बोलाइराख्नु भएको छ, जहाँ हामी सरकारलाई मद्दत गर्न चाहिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, होइन? यो हतियारहरू बाहिर निस्केको छ, कैदीबन्दीहरू फरार छन्। यो अहिले आएको सरकारले गराएको होइन, हामी नै सरकारमा हुँदै गर्दाखेरि भएको त्यो दिनको घटना हो। हामी सबैले मिलेर गर्नुपर्छ। यो त यसरी पो वातावरण बनाउने हो त। हामीले सरकारतिर देखाउने अनि सरकारले पनि थप उत्तेजित बनाउने गरिकन चाहिँ त्यो हतियार त तपाईँले पो प्रयोग गर्न सक्नुहुन्छ। यो तपाईँ हामी मिलेर हतियार बाहिर भएको हतियारलाई हामी चाहिँ ठिक ठाउँमा ल्याइरहेका छौँ, तपाईँहरू सबैको मद्दत चाहिन्छ भन्नुपर्ने ठाउँमा त्यो हतियार तपाईँहरू प्रयोग गर्नुहुन्न भनेर तपाईँहरूले चाहिँ ग्यारेन्टी गर्नुपर्छ भनेर के भन्न खोजेको थियो?
परिवर्तित सन्दर्भमा पुराना राजनैतिक दलहरूमाथिको भरोसा नभएको पो हो कि?
नै, हामीले कहिले चुनावमा हतियार प्रयोग गर्थ्यौँ?